दिदीबहिनी, साथीहरू, जय नेपाल। केही दिन अगाडि जुन देशमा त्रासदीपूर्ण घटना घट्यो, यसबाट हामी सबै दुखित छौँ, अत्यन्त मर्माहित छौँ। पहिलो दिन विरोध प्रदर्शनको क्रममा नवयुवाहरूले ज्यान गुमाउनु पर्यो धेरै सङ्ख्यामा। ती ज्यान गुमाउने नवयुवाहरूमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर दोस्रो दिन त्यस्तै त्रासदीपूर्ण घटना घट्यो। देशैभरि प्रदर्शनको क्रममा आगजनी, लुटपाट र साङ्घातिक आक्रमणका घटनाहरू भए। सार्वजनिक संस्थाहरू, सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन पनि बाँकी रहेनन्। व्यक्तिगत सम्पत्तिहरू, उद्योग व्यवसायहरू, राजनैतिक नेताहरूमाथि साङ्घातिक आक्रमण र घर सम्पत्तिको आगजनी र लुटपाट भए। यो त्रासदीपूर्ण घटनाले देशैलाई मर्माहित पारेको छ। यसमा शहादत प्राप्त गर्ने सुरक्षाकर्मी प्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै प्रभावितहरूप्रति पनि म सहानुभूति व्यक्त गर्न चाहन्छु। मेरो स्वयं मेरो घर सम्पत्ति पनि बाँकी रहेन। दुःखले आर्जेको सम्पत्ति केही नहुँदा बनेको घर समेत रहेन र यो मैले आर्जित गरेको घर यो पहिलोपटक होइन, माओवादी द्वन्द्वकालमा पनि गाउँ र काठमाडौँको घरमा आक्रमण भएको थियो र आगजनी भएको थियो। यसपाला त पुरै केही बाँकी नरहने गरेर भयो। अरू धेरै उद्योग व्यवसाय नेताहरूकोमा पनि यस्तो भएको छ। मलाई मात्रै भएको छैन भनेर सन्तोष गर्नु परेको अवस्था छ। यो दोस्रो दिनको घटनामा हाम्रो पार्टी सभापति, उहाँको धर्मपत्नी डाक्टर आजु लगायत अन्य नेताहरूमा पनि साङ्घातिक आक्रमण भयो। यसको म घोर निन्दा गर्दछु र पहिलो दिन र दोस्रो दिनको दुईटै दिन जुन चाहिँ घटना भयो, त्रासदीपूर्ण परिस्थिति निर्माण भयो, यसको चाहिँ गम्भीर छानबिन होस् भन्ने माग पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो देशमा लोकतन्त्र स्थापनाको लागि, विधिको शासनको लागि, कानुनी शासनको लागि, जनअधिकारको बहालीको लागि लामो सङ्घर्ष नेपाली काङ्ग्रेसकै अगुवाईमा भएको हो। यसमा अन्य दलहरूको भूमिका पनि महत्त्वपूर्ण छ। 7 साल अघिदेखि नै त्यसको नेतृत्व हामीले लिएका हौँ। अहिले आएर बीपी कोइरालाको पुर्ख्यौली घर, उहाँको बुवाको पनि ठुलो योगदान छ, कृष्णप्रसाद कोइराला, त्यहाँ समेत आक्रमण भयो। यसको अर्थ के हो? यसको अर्थ के हो भने यो दोस्रो दिनको प्रदर्शनमा ठुलो लोकतन्त्र विरोधी प्रवृत्तिहरू, जनविरोधी प्रवृत्तिहरूको पनि ठुलो घुसपैठ भएको भन्ने स्पष्टै छ। होइन भने जसले चाहिँ लोकतन्त्रको यो चाहिँ आधार सिर्जना गरे र पार्टीहरू जो चाहिँ लोकतन्त्रको चाहिँ महत्त्वपूर्ण आधार हुन्, पार्टीहरूमा कमजोरी होला, हामीहरूमा कमी कमजोरी होला, त्यो सुधार हामी सबैले गर्नुपर्छ, त्यसमा दुई मत छैन। नेपाली जनता, नवयुवाहरू देशमा सुशासन होस्, चाँडोभन्दा चाँडो प्रगति होस् भन्ने चाहन्छन्, त्यसमा दुई मत छैन। तर हामीले लोकतन्त्रलाई संस्थागत गर्न लामो सङ्घर्ष गर्नु पर्यो, अनेकै उतार चढाव बेहोर्नु पर्यो, द्वन्द्व बेहोर्नु पर्यो। द्वन्द्वकालमा चाहिँ हजारौँ हजार मान्छेहरू चाहिँ विस्थापित र चाहिँ मृत्युवरण गर्ने अवस्था आए र फेरि संविधान बनाएर शान्ति बहाली गरेर फेरि देशलाई अगाडि बढाउन चान्चुने कुरो थिएन। अनेकौँ खाले ट्रमाबाट देश गुज्रेको हामी सबैलाई थाहा छ। त्यसले गर्दा हामीले भने जस्तो देशले विकासको रफ्तार लिन पाएन र यो बीचमा सधैँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्न पाएको पनि होइन। धेरै कम समय मात्रै हामी त्यहाँ रह्यौँ। फेरि रहँदाखेरि पनि यो जुन चाहिँ संसदको कम्पोजिसन छ, निर्वाचन पद्धति जुन हामीले अपनाएका छौँ, त्यसले गर्दा कुनै दलको पनि बहुमत नआउने अवस्थामा हामीले भने अनुकूल पनि हुन सकेन। यो पछिल्लो जुन सरकार पनि त्यही चाहिँ गठबन्धन गर्नुपर्ने बाध्यताको सरकार थियो। त्यो अवस्थामा हामीले भनेका कुराहरू चाहिँ कतिपय हुन सकेनन्। तर यही यो चाहिँ सामाजिक सञ्जाल खुलाउन पनि हाम्रै पार्टी सभापतिको अगुवाईमा त्यो भएको, त्यसपछि चाहिँ खुलेको कुरा पनि म स्मरण गर्न चाहन्छु। र अहिले जुन उहाँ र उहाँको धर्मपत्नीमाथि जुन साङ्घातिक आक्रमण भयो, यो अवश्य पनि जति पनि जहाँ पनि आक्रमण भएको छ त्यो सँगसँगै यो साङ्घातिक आक्रमणको हामीले निन्दा नगरी रहन सक्दैनौँ। साथीहरू, अहिले राष्ट्रपतिज्यूबाट यो चाहिँ विषम परिस्थितिमा अन्तरिम सरकार गठन गरेको अवस्था छ। अन्तरिम सरकार राष्ट्रपतिले एउटा विशिष्ट परिवेश र नवयुवाहरूको मागलाई पनि ध्यानमा राखेर गर्नुभयो। तर त्यो सँगसँगै संसद विघटनले त्यसको भविष्यप्रति पनि र लोकतन्त्र र चाहिँ कानुनी शासनको भविष्यप्रति पनि प्रश्न उठाएको छ। किनकि यो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार संसद विघटनको निर्णय भएको छैन। यसले देशलाई थप अन्यलमा पुर्याउन सक्दछ भन्ने हाम्रो आकलन छ। त्यस हुनाले यो संसद विघटनलाई हामीले चाहिँ विरोध गरेका छौँ र यसले चाहिँ देशलाई चाहिँ अन्यलतातर्फ लाने प्रशस्त सम्भावना हामीले देखिरहेका छौँ। यसप्रति सम्पूर्ण दलहरू, नागरिक समाज र आम जनता सजग हुन जरुरी छ भन्ने मलाई लाग्दछ। र यो विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले नै फेरि यो त्रासदीबाट उठेर नेपाली जनताको जुन चाहिँ चाहना छ, कानुनी शासन, सुशासनको चाहना छ र चाँडोभन्दा चाँडो यो देशले प्रगति गरोस्, युवा नवयुवाहरूले यहीँ रोजगारी प्राप्त गरून् भन्ने चाहना छ। त्यो चाहना पूर्तितर्फ हामी गम्भीर रूपमा लाग्न जरुरी छ। यो विभिन्न जुन चाहिँ पछिल्लो समयमा विभिन्न सरकारहरूमा हामी कतिपय सरकारमा हामी सामेल भयौँ, कतिपयमा हामी धेरैमा हामी थिएनौँ। यो बीचमा जुन चाहिँ सरकारमा अस्थिरताहरू आए, एउटा ग्रिप सरकारको भएन, त्यसले गर्दा अवश्य पनि प्रशासन तन्त्रमा, राजनीतिक तहमा पनि जुन सुशासनको उच्च प्रत्याभूति दिनुपर्ने थियो त्यो नभएकै हो। यसका प्रति हामी आउँदो दिनमा हामी चाहिँ थप सजग हुनुपर्दछ र नेपाली जनताले चाहे जस्तो सम्पूर्ण रूपमा सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र चाँडोभन्दा चाँडो उन्नति र प्रगतिको बाटोमा देशलाई अगाडि बढाउनेतर्फ हामी उन्मुख हुनुपर्छ। यसको लागि हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ र यो अप्ठ्यारो समयमा हाम्रो पार्टी सभापतिलाई साङ्घातिक आक्रमण भएको समयमा अझ हामी सम्पूर्ण पार्टी पङ्क्तिहरू एकजुट उहाँको नेतृत्वमा हुनुपर्छ र हामी अगाडि बढ्नुपर्दछ। त्यसमा हामीले कुनै दुविधा राख्न हुन्न। अप्ठ्यारो समयमै हामीले चाहिँ साथ दिनु, सजिलो समयमा त सबै आउँछ साथ दिन, अप्ठ्यारो समयमा हामी एकताबद्ध हुने हो र आम नागरिकहरू, शुभचिन्तकहरू सबैलाई हामीले ढाढस दिने हामी छौँ। हामी फेरि यो चाहिँ कानुनी शासनलाई चाहिँ सुनिश्चित गर्छौँ।
र यो चाहिँ कानुन विहीनताको स्थितिलाई हामी अन्त्य गर्छौँ, लोकतान्त्रिक पद्धति कानुनी शासनलाई सुनिश्चित गर्छौँ र देशमा उन्नति प्रगतिको बाटो पनि हामी सुनिश्चित गर्छौँ भन्ने दृढ प्रतिज्ञा यो अप्ठ्यारो स्थिति हामीले गर्नु छ। र हामीमा भएका पनि जति पनि कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई चाहिँ सुधारेर र त्यो सङ्कल्प हाम्रो पार्टीले मात्रै होइन, सारा देशका चाहिँ प्रमुख दलहरू, स्टेक होल्डरहरू छन्, हिस्सेदारहरू छन्, सबैले गर्नुपर्दछ र कानुनी शासन र प्रगतिको बाटोमा देशलाई अगाडि बढाउन अनुरोध गर्दछु। र खास गरेर हाम्रा पार्टीका साथीहरूलाई चाहिँ देशैभरि आत्मविश्वास नगुमाउँ र हामीले आत्मविश्वास गुमायौँ भने जनताले आत्मविश्वास गुमाउँछ। त्यस हुनाले अझै पनि हामी यो देशलाई बलियो बनाउने कुरामा, मजबुतीका साथ अगाडि बढ्ने कुरामा र देशमा चाँडोभन्दा चाँडो समृद्धि स्थापना गर्ने कुरामा, रोजगारी युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा हामी लाग्न जरुरी छ। जुन चाहिँ ठुलो खरबौँको धनजन क्षति भएको छ, यसले हामीलाई अवश्य पनि सेटब्याक तर्फ मुलुकलाई लगेको छ। तर पनि हामी चाहिँ will rise, हामी फेरि चाहिँ उठ्छौँ र फेरि हामी पुनर्निर्माण गर्छौँ भन्ने ढाडस उद्योग व्यवसाय आम नागरिक सबैलाई हामीले चाहिँ दिन जरुरी छ। धन्यवाद। जय नेपाल।